नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राष्ट्रिय सहमतिका लागि आफू र आफ्नो पार्टी बाधक नबन्ने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। संसदले चाहेको बखत पद छोड्न तयार रहेको भनाई। ए माओवादीसँगको सम्झौताबारे मौन। द्वन्द्वकालीन मुद्दाको विषयमा सरकार लचिलो भएपछि ओली सरकार विघटनको अवस्थाबाट जोगियो। एमाले र ए माओवादी बीच सहमतिका लागि आगामी कार्यदिशाबारे छलफल। घरेलु महिला कामदार फेरि खाडी मुलुक जान पाउने, 4 महिनादेखि लगाएको प्रतिबन्ध खुल्ला। सेवा सुरक्षाको पूर्ण प्रत्याभूति दिलाएर कामदार लैजान सक्ने श्रम मन्त्रालयको भनाई। भारतमा दशकौं यताको सबैभन्दा ठूलो खडेरी, अधिकांश राज्यको जनजीवन प्रभावित। भारतभरि झण्डै 80% पानीको मुहान सुक्यो। र नेपालगञ्ज गोल्ड कपको उपाधि सुदूरपश्चिमाञ्चलले जित्यो। सशस्त्र प्रहरी क्लब 1-0ले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमतिका लागि आफू र आफ्नो पार्टी बाधक नबन्ने बताउनु भएको छ। व्यवस्थापिका संसदमा झण्डै 2 घण्टा लामो सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदको बहुमतबाटै आफू प्रधानमन्त्री भएको र संसदले चाहेको बखत पद छोड्न तयार रहेको बताउनु भएको छ।
जसकेलाबाट हिँड्ने तरिका अहिलेको प्रधानमन्त्रीले गर्न आवश्यक छ भन्ने ठान्दैन। कमसेकम यस संसदले मलाई छानेर पठाएको छ। यहाँको अत्यधिक बहुमत प्राप्त गरेर म प्रधानमन्त्री भएको छु। यस संसदले जति बेला मलाई प्रधानमन्त्री भइरहनु जरुरी छैन भन्छ, छोडिहाल्छु। यो संसदलाई सर्वोपरि राखेर संसदीय प्रक्रिया मार्फत जति बेलासम्म प्रधानमन्त्री हुनु भन्छ, हुनु भनेर भएको हुँ।
संविधान कार्यान्वयन, भूकम्प पुनर्निर्माणका लागि दलहरूबीच राष्ट्रिय सहमतिको आवश्यकता रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ। तर षड्यन्त्र र धोकाका आधारमा राष्ट्रिय सहमति नहुने प्रधानमन्त्री ओलीको भनाइ छ।
इमान्दारिताको जगमा राष्ट्रिय सहमति बन्नुपर्छ। हामी सधैँ तयार छौँ। सहमतिको सरकार बनाऊ, त्यही सहमतिको सरकार बनाऊ भन्दा भन्दा त मेरो त घाँटी सुकेको छ। सहमतिको सरकार बनाऊ भन्दा भन्दा त्यही त भनिराख्या हो अहिले उहिलेदेखि।
वर्तमान सरकारले संसद भङ्ग नगर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले संसदबाटै निकास खोज्ने उल्लेख गर्नुभएको छ। असन्तुष्ट पक्षका मागलाई वार्ता र छलफलबाटै समाधान गर्न आफू तयार रहेको तर संविधान पुनर्लेखन गर्न भने नसकिने प्रधानमन्त्री ओलीको भनाइ छ।
संविधान पुनर्लेखन हुनै सक्दैन, संशोधन मात्रै हुन सक्ने हो। त्यसकारण हुन नसक्ने कुराहरूमा, साना साना कुराहरूमा राजनीति गर्ने कुरा उचित हुँदैन। संविधान पुनर्लेखन होइन, आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। देशको आवश्यकता र हाम्रा अनुभवहरूले के बताउँछन्, आवश्यक बताएका ठाउँमा, आवश्यकता परेका ठाउँमा संशोधन हुन सक्दछ। त्यस बाटोबाट जानुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्रीले पछिल्लो समय संविधान जारी भएसँगै शान्ति र स्थायित्व खलबलाउने प्रयास भइरहेको उल्लेख गर्नुभएको छ। सत्ता साझेदार दल एमाले र ए माओवादी बीच भएको राजनीतिक सहमतिबारे पनि लामो सम्बोधनमा पनि प्रधानमन्त्रीले केही उल्लेख गर्नु भएन। संविधानले मधेसका मुद्दा सम्बोधन नगरेको भन्दै मोर्चाले संविधान पुनर्लेखन गर्नुपर्ने बताउँदै आएको छ। प्रधानमन्त्रीको सम्बोधन अघि आफ्ना धारणा राखेका विपक्षी सांसदहरूले सरकारको आलोचना गरेका थिए भने सत्ता पक्षका सांसदहरूले बचाउ गरेका थिए। सत्ता साझेदार नेकपा एमाले र ए माओवादी बीच चर्को विवाद देखियो। विवादको मुख्य कारण द्वन्द्वकालीन समयका मुद्दालाई सत्ता साझेदार दल नेकपा एमाले अदालतमा लैजान थालेको भन्ने ए माओवादीको आरोप छ, जसले सरकार विघटनसम्मको अवस्थामा पुगेर जोगिएको छ।
द्वन्द्वको घाउ मेटाउने गरी बनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिकको छानबिन गर्न बनेको आयोगको क्षेत्राधिकारभित्र पर्ने द्वन्द्व सम्बन्धी विषय सत्ता साझेदार दल एमालेबाटै अदालत पठाउन थालेको भन्दै एकीकृत माओवादी रुष्ट बन्यो, जसले गर्दा सत्ता नै हलचल भयो।
स्थानीय स्तरबाट एमालेकै मान्छेहरू, एमालेकै चाहिँ व्यक्तिहरू सबभन्दा बढी माओवादीलाई कहाँनिर फसाउने, कहाँनिर चाहिँ त्यसलाई अप्ठ्यारो पार्ने, कहाँनिर त्यसको चाहिँ घाँटी दबाउने भनेर जुन चाहिँ पूर्वाग्रह र असाध्यै दुराग्रहित तरिकाले चाहिँ उनीहरू चाहिँ आए। यसले चाहिँ हामीलाई के गर्यो भन्दाखेरि सबभन्दा अब अप्ठ्यारो चाहिँ र सबभन्दा चाहिँ यो चाहिँ जुन चाहिँ सहमति हो, यो सहमतिको यो चाहिँ यिनीहरू विपरीत गएका छन्।
समस्याको समाधान गर्न शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता दलहरू एकीकृत माओवादी र नेपाली कांग्रेस मिलेर जाँदा सहज हुने एकीकृत माओवादीको निष्कर्ष छ।
यो विषय जो चाहिँ शान्ति प्रक्रियासँग सम्बन्धित छ, शान्ति प्रक्रियाको चाहिँ महत्त्वपूर्ण पक्ष भएको हुनाले नेपाली कांग्रेस र हाम्रो बीचमा सरकारको चाहिँ गठबन्धनको कुरा पनि यसैमा चाहिँ अन्तर्निहित छ। कुनै चाहिँ स्वार्थ, कुनै चाहिँ प्रधानमन्त्री हुने पद लिने स्वार्थ भन्दा पनि
द्वन्द्वको समयमा भएका घटनालाई लिएर कर्तव्य ज्यान, डाँका, अपहरण लगायतका 500 भन्दा बढी मुद्दामा 6000 भन्दा बढी व्यक्तिलाई प्रतिवादी बनाएर मुद्दा दायर भएका छन्। मुद्दा विभिन्न तहका अदालतमा विचाराधीन छन्। यता सत्य निरूपण तथा मेलमिलाप आयोगमा 3500 र बेपत्ता आयोगमा 800 को हाराहारीमा उजुरी दर्ता भएका छन्। सर्वोच्च अदालतले अदालतमा विचाराधीन मुद्दा आयोगले हेर्न नमिल्ने फैसला गरेपछि आयोगले हेर्ने प्रकृतिका मुद्दा समेत अदालतमा दर्ता हुन थालेको एकीकृत माओवादीको आरोप छ, जसले गर्दा फुटेर 6 ठाउँमा पुगेका माओवादीलाई एक ठाउँमा उभ्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा किशोर पौडेल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार तत्काललाई परिवर्तन नहुने निश्चित भएको छ। सत्ता साझेदार दल नेकपा एमाले र ए माओवादी बीच शान्ति प्रक्रिया र पुनर्निर्माणको विषयमा कार्यतालिका बनाएर अघि बढ्ने समझदारी बनेसँगै सरकारको संकट टरेको छ। सहमतिको कार्यतालिकामा सहमति जुटाउन अहिले नेकपा एमाले र ए नेकपा माओवादीका नेताहरू प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गरिरहेका छन्। आज बिहान ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमालेका तर्फबाट वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम बीच भएको वार्तापछि दुई दल सहमति नजिक पुगेका हुन्। एमाले सचिव प्रदीप गेवालीले दुई दल बीचको संवादपछि सरकार फेरबदलको सम्भावना टरेको बताउनुभयो। उहाँका अनुसार बजेटदेखि नीति तथा कार्यक्रम र शान्ति प्रक्रियाका मुद्दाहरूलाई कार्यतालिका बनाएर अघि बढ्न दुवै दलले गृह कार्य गरिरहेका छन्। द्वन्द्वकालका मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै मेलमिलापको आधारमा अघि बढ्ने खाका तयार गरी अघि बढ्ने दुई दलबीच समझदारी बनेको पनि एमाले सचिव गेवालीले जानकारी दिनुभएको छ। यस्तै ए माओवादी प्रवक्ता दीननाथ शर्माले एमाले र ए माओवादी बीच तत्काललाई ओली नेतृत्वलाई नै समर्थन गर्ने समझदारी भएको जानकारी दिनुभयो। उहाँले नीति तथा कार्यक्रम र बजेट यही सरकारले ल्याउने र त्यसपछि पुनः राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहयोग गर्ने बारे दुई दलबीच समझदारी भएको बताउनुभयो।
यो सहमति अनुसार यसलाई कार्यान्वयन गर्नको लागि अब यही सन्दर्भमा यो बजेटमा, नीतिमा, कार्यक्रममा र सरकारले गर्ने निर्णयहरूमा पनि यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि इमान्दारीपूर्वक यो कार्यान्वयन गर्ने, त्यसपछि राष्ट्रिय सहमति सरकार बनाउने र नीति, कार्यक्रम र बजेट चाहिँ यो चाहिँ एमालेको सरकारले नै ल्याउने भन्ने पछिल्लो यो चाहिँ निर्णय भयो।
यसैबीच आज बिहान नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र ए माओवादी अध्यक्ष दाहालबीच भेटवार्ता भएको थियो। भेटमा दाहालले पार्टीभित्र सरकार परिवर्तनको माहौल बनाउन नसकेको भन्दै तत्काल सरकार परिवर्तन गर्न नसक्ने जवाब कंग्रेसलाई दिनुभएको वार्तामा सहभागी एक नेताले जानकारी दिएका छन्। दाहालको जवाबपछि कंग्रेस नेतृत्व भने दाहालसँग थप रुष्ट बनेको थियो। माओवादी अध्यक्ष दाहालले रातारात बोली फेरेर धोका दिएको भन्दै कंग्रेस नेताहरू बाहिरिएका थिए। सत्ता परिवर्तन तत्काल हुन नसकेपछि कंग्रेसका शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सरकारले नीति तथा कार्यक्रम र बजेट पेश गरुन्जेल कुनै पनि अवरोध नगर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले तत्कालका लागि सरकारका विरुद्ध कुनै किसिमको अवरोध नगर्ने बताउनु भएको हो। तर उहाँले सहमतीय सरकार निर्माणको प्रयास भने जारी राख्ने उल्लेख गर्नुभयो।
सबै पार्टीहरूसँग राष्ट्रिय एकता कसरी कायम गर्न सकिन्छ, देशको अगाडि रहेका समस्याहरूको समाधान कसरी गर्न सकिन्छ, त्यो प्रक्रियालाई अगाडि बढाउने निरन्तर प्रयास गर्ने उद्देश्यको साथ अहिले फेरि भर्खरै नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समय छ। यो बेलामा अरू कन्फ्युजन नहोस्।
कार्ल मार्क्सको 198औं जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले मार्क्सको दर्शन, राजनीति, अर्थशास्त्र र वैज्ञानिक अनुसन्धान हुन नसक्दा नेपालका कम्युनिस्टहरू पछि परेको प्रश्न पार्नुभयो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार ढाल्ने खेल फेरि सुरु भयो नि? ए लोकतान्त्रिक अभ्यास, बी सत्ता लोलुपता, सी बाह्य चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लोकतान्त्रिक अभ्यासमा 23%, बी सत्ता लोलुपतामा 18% र सी बाह्य चलखेलमा 59% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, एकीकृत माओवादीले सत्ता समीकरणबारे आफ्नो अडान किन छिटो छिटो परिवर्तन गरेको होला? ए लेनदेन मिलेर, बी अपरिपक्व राजनीतिले, सी बाह्य चलखेल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकार हेरफेरमा केन्द्रित दलहरूलाई के भन्नुहुन्छ भनेर आज हामीले मोरङ, कास्की, कञ्चनपुर र सर्लाहीका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
एउटा स्थिर सरकार हुनुपर्छ, सबै मिल्नुपर्छ र देशको विकास बल्ल मात्रै हुन्छ।
सरकारभरि हेरफेर गर्नु देशको लागि धेरै नै खतरनाक।
मात्र सत्ता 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 र कुर्सीको मोहमा जुन प्रकारको पदलोलुपताको लागि एकअर्कासँग पवित्र अपवित्र गठबन्धन जस प्रकारले देखिएको छ, यसमा पक्कै पनि एउटा जनताको हैसियतले मलाई एकदमै निराश लागेको छ।
भूकम्प पीडितका पक्षमा देखियो, न कालाबजारीका पक्षमा देखियो, न देशमा कुनै किसिमको जनताले राहत नपाएको परिस्थिति भए हुनाले यो सरकार चेन्ज हुनु जरुरी थियो।
राजनीति के भयो भन्दा पेसाको हिसाबले अगाडि बढ्यो, सेवाको हिसाबले अगाडि नबढेसम्म कुनै पनि हालतमा सधैँ सरकार गिराउने र अब बनाउने खेल बाहेक केही रहन जस्तो लाग्दैन।
छिटोभन्दा छिटो सरकार परिवर्तन गरेर यो मधेसको समस्या समाधान गर्नु पर्यो, कालोबजारी हटाउनु पर्यो र जनताको हक हितमा काम गरिदिनु पर्यो।
जो गए पनि त्यो ठाउँमा राम्रो काम गर्न दिन पर्यो। जाने बित्तिकैमा 1-2 महिनामै त्यहाँ चाहिँ काम गर्न सक्सेस कोही पनि भइँदैन।
अहिले चाहिँ जुन सरकार छ त्यसलाई निरन्तरता दिएर यिनीहरूले लाग्नुपर्ने। अहिले
सबै एक ठाउँमा बसेर भेला भएर देशलाई जोगाउनु छ, राष्ट्रलाई बचाउनु छ, त्यही राम्रो हुन्छ। त्यो कुर्सीको त्यो सत्ताको खेलमा नलागाऊ, राष्ट्रलाई जोगाउनु।
यस्तो लुचाचुणी गरेर चाहिँ देशमा जनताहरूलाई शान्ति हुँदैन। सबै मिलेर एकजुट भएर चाहिँ देश विकासको लागि अघि बढौँ।
कमिटमेन्ट गरेर चाहिँ राजनीतिक दलहरू उठेका थिए, त्यो कमिटमेन्ट याद गर्नु पर्यो र त्यस अनुसार चाहिँ काम गर्नु पर्यो।
राजनीति आफ्नो ठाउँमा छ, विकास र देशका मुद्दाहरूलाई एकै ठाउँमा राखेर जानुपर्ने हुन्छ।
देश विकासमा त 2-4 महिना मात्रै सरकार राखेर त सम्भव त छैन, त्यसले अलिकति समय त पाउनु पर्यो।
समाचारमा पुनः स्वागत छ। घरेलु महिला कामदारलाई खाडीका देशमा जान लगाइएको प्रतिबन्ध हटेको छ। घरेलु कामदार सम्बन्धी निर्देशिका परिमार्जन गरी प्रतिबन्ध हटाइएको हो। महिलाको सुरक्षा प्रत्याभूति हुने मागपत्रलाई मात्र श्रम स्वीकृति दिने श्रम मन्त्रालयले जनाएको छ। सरकारले घरेलु कामदारको मासिक तलब न्यूनतम 300 अमेरिकी डलर कायम हुनुपर्ने, उमेर 24 वर्षको हुनुपर्ने, कामदारको एक प्रति करार पत्र दूतावासमा बुझाउनु पर्ने, कामदारलाई मोबाइल सेट उपलब्ध गराउनु पर्ने जस्ता प्रावधान थपेको छ। विदेशमा रोजगारदाताबाट कामदार पीडित भई त्यसको क्षतिपूर्ति पठाउने संस्थाबाट असुल्ने प्रावधान राखिएको श्रम मन्त्री दीपक बोहराले बताउनुभयो। व्यक्तिगत तौरमा दिइने श्रम स्वीकृति भने अझै बन्द गरिएको छ। खाडीका देशमा महिला असुरक्षित रहेको भन्दै सरकारले 4 महिना अगाडि खाडीका देशमा महिला पठाउन प्रतिबन्ध लगाएको थियो। नेपालबाट जान रोक्दा धेरै महिला भारतीय बाटो हुँदै खाडीका देशमा पुग्ने गरेका थिए। नेपालबाट वार्षिक 10,000 घरेलु महिला कामदार खाडीका देशमा जाने गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। कामदार ठगेको पाइएमा मानव बेचबिखनको मुद्दा लाग्ने सरकारी अधिकारीहरूको भनाइ छ। हेटौडामा निर्माणाधीन कुलेखानी तेस्रो जलविद्युत आयोजनाको काम निर्धारित समयमा नसकिएपछि पाँचौं पटक म्याद थप्ने तयारी गरिएको छ। चौथो पटक म्याद थप गरिँदा गत वैशाख 6 गतेभित्रै निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भएको थियो। तर निर्माण कम्पनीको ढिला सुस्तीका कारण काम नसकिएपछि फेरि म्याद थप्न लागि छ। 14 मेगावाट क्षमताको कुलेखानी तेस्रो विद्युत प्राधिकरणले बनाउन लागेको हो। परामर्शदाताको सुझाव अनुसार आयोजनाले पाँचौं पटक 8 महिना म्याद थप गर्न प्राधिकरण समक्ष आग्रह गरेको छ। इलेक्ट्रो मेकानिकल निर्माण कार्यको ठेक्का पाएको चिनिया कम्पनी जिज्याङ जिलुङ्गलसँग प्राधिकरणले लिक्विड ड्यामेज बापत 8 करोड रुपियाँ जरिवाना लिइसकेको कुलेखानी तेस्रो आयोजनाका उपप्रबन्धक बसन्त श्रेष्ठले बताउनु भएको छ। पाँचौं पटकको म्याद थपिएपछि आयोजनाको लागत 1 अर्ब रुपियाँ पर्ने अनुमान छ। आयोजनाको इलेक्ट्रोमेकानिकल र सिभिल वर्कको अहिलेसम्म 90% काम सकिएको बताइएको छ। खोटाङको बुइपा हुँदै ओखलढुङ्गा सदरमुकाम जोड्ने 33 केवी प्रसारण लाइन निर्माणको काम 17 वर्षदेखि अलपत्र परेको छ।
बुइपा ओखलढुङ्गा खण्डको काम 2056 सालबाट सुरु भए पनि आयोजनाले प्रभावकारी काम नगर्दा अहिलेसम्म पूरा भएको छैन। आयोजनाको सुस्तताका कारण बुइपा ओखलढुङ्गा खण्डमा पोल गाडिएको 15 वर्ष बिते पनि प्रसारण लाइन बन्न सकेको छैन। आयोजनाका लागि 2067 सालमा ओखलढुङ्गाको गोरुमारे भन्ज्याङमा सब स्टेशन निर्माणका लागि ठेक्का लगाइए पनि सो काम पनि अहिलेसम्म पूरा भएको छैन। 2 वर्षभित्रै सक्ने गरी हुलास स्टिललाई 3 करोड 65 लाख रुपियाँमा ठेक्का लगाइएको भए पनि 6 वर्ष बितिसक्दा पनि काम पूरा नभएको हो। ठेकेदारको लापरवाहीका कारण निर्माण सम्पन्न नभएको सब स्टेशनको ट्रान्सफर्मर लगायतका विद्युतीय उपकरण अलपत्र अवस्थामा छन्। करिब 80% काम सकिएको सब स्टेशनको निर्माणको काममा खटिएका ठेकेदार कम्पनीका मजदुर र बुइपा ओखलढुङ्गा 33 केवी प्रसारण लाइन आयोजनाका कर्मचारी एक महिना यता फिल्डमा देखिएका छैनन्।
नयाँ शैक्षिक सत्र सुरु भएको 3 साता बित्दा समेत धादिङका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले अझै पाठ्य पुस्तक पाउन सकेका छैनन्। कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक धादिङमा अहिलेसम्म एक सेट पनि आएको छैन। पाठ्यपुस्तक अभावका कारण विद्यार्थीको पठन पाठन प्रभावित बनेको छ। पाठ्यपुस्तक नहुँदा कक्षामा शिक्षकले पढाएका कुराहरूको भर परे पनि घरमा अभ्यास गर्न समस्या भएको विद्यार्थीहरू बताउँछन्।
स्कुलमा म्यामहरूले सिकाउनुहुन्छ त्यति मात्र हामीले पढ्न पाएका छौँ र घरमा गएर पनि हामीले त्यो पाठ्यपुस्तकमा के छ, कोर्सहरू कस्ता छन् भनेर हेर्न पनि पाएका छैनौँ।
विद्यालयमा त शिक्षकहरूले अरू अरू किताबहरू हेरेर अनि पढाइदिनुहुन्छ, तर घरमा गएर चाहिँ हामीलाई पढ्न गाह्रो भइरहेको अवस्था छ।
पाठ्यपुस्तक समयमै नपुग्दा शैक्षिक कार्यक्रम पूरा गर्न पनि समस्या हुने शिक्षकहरू बताउँछन्। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले मुलुकमा विद्यमान समस्याको समाधानका लागि ठूला तीन दल र मधेस केन्द्रित दलहरूबीच सहमति र एकता आवश्यक रहेको बताउनु भएको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको पहिलो महाधिवेशनको समापन समारोहलाई विराटनगरमा सम्बोधन गर्दै अध्यक्ष गच्छदारले बहुमतको सरकार बनाउने खेलले कसैलाई क्षणिक फाइदा भए पनि मुलुक र जनतालाई फाइदा नगर्ने बताउनुभयो।
राष्ट्रिय एकताको पक्षमा छ हाम्रो पार्टी। जबसम्म राष्ट्रिय एकता हुँदैन, कायम हुँदैन सबै ठुला पार्टीको बीचमा, जबसम्म राष्ट्रिय एकता हुँदैन हाम्रो पार्टीमा, हाम्रो देशमा राजनीतिक स्थिरता कायम हुन सक्दैन। त्यसका निम्ति राजनीतिक स्थिरताका निम्ति राष्ट्रिय एकताको आवश्यकता छ।
एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल सामु प्रधानमन्त्री हुने कि देशको समस्या समाधान गर्ने राष्ट्रिय नेता बन्ने भन्ने विकल्प छनौट गर्ने अवसर आएको गच्छदारको भनाइ थियो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर स्वास्थ्य उपचारका लागि आज भारत जानुभएको छ। उहाँ अपराह्न 2 बजे इन्डिगो एयरलाइन्सबाट दिल्ली जानुभएको हो। अध्यक्ष ठाकुर नियमित स्वास्थ्य उपचारका लागि दिल्ली जानुभएको उहाँका स्वकीय सचिव सत्येन्द्र मिश्रले जानकारी दिनुभयो। यसअघि पुस 30 गते खुट्टाको उपचारका लागि उहाँ दिल्ली जानुभएको थियो। यसअघि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत माओवादीका सचिव कृष्णबहादुर महरा दिल्ली जानुभएको थियो। यसैबीच पछिल्लो राजनैतिक घटनाबारे छलफल गर्न मधेसी मोर्चा सहितको संघीय गठबन्धनको बैठक जारी छ। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। राजनीतिक संकट टरेपछि बजेटमा देखिएको अन्यल पनि हटेको छ। आज अर्थमन्त्री विष्णु पौडेलले संसदमा बजेटको प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्नुभएपछि भोलिदेखि पूर्व बजेट छलफल सुरु हुनेछ। संसदमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख, आत्मनिर्भर उन्मुख र समृद्ध अर्थतन्त्रको विकास गर्नु बजेटको मुख्य सिद्धान्त भएको बताउनुभयो।
आगामी आर्थिक वर्षदेखि एक दशकभित्र विभिन्न चरणमा सम्पन्न गर्दै जाने कार्यहरूका प्राथमिकता निर्धारण गरी कार्यान्वयन गर्ने अठोट सरकारले गरेको छ। यो मार्गचित्र कार्यान्वयन गर्दा निजी क्षेत्र मैत्री, सहभागितामूलक, समाज उन्मुख आर्थिक विकासको मौलिक सिद्धान्त अवलम्बन गरिनेछ।
संघीयता कार्यान्वयनसँगै स्रोत परिचालनको परिचालन सम्बन्धी व्यवस्था कार्यान्वयन गरिने उहाँले बताउनुभयो। कृषि पर्यटनको आधुनिकीकरण र व्यवसायीकरण गर्नु बजेटको मुख्य प्राथमिकतामा रहेको उहाँको भनाइ छ। सरकार निजी र सहकारी सरकारको प्राथमिकतामा रहनेछ। संसदको तालिका अनुसार 2 दिनमा पूर्व बजेट छलफल सकेर आउँदो आइतबार सरकारको नीति तथा कार्यक्रम आउनेछ। 31 गते नीति कार्यक्रम पारित गर्ने तालिका छ। जेठ 13 गते आर्थिक सर्वेक्षण पेश भई 15 गते बजेट प्रस्तुत हुनेछ। असार 15 गतेसम्ममा विनियोजन विधेयक पारित गर्ने तालिका छ। सरकार फेरिनेतर्फ राजनीतिक घटनाक्रम मोडिँदा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग भने दिनभर अन्यलमा रह्यो। यद्यपि प्राविधिक तयारी भने जारी राखेको अर्थ मन्त्रालयले जनाएको छ। पछिल्लो दशक राजनीतिक संक्रमणमा सत्ताको खेल चल्दा राजस्व र व्ययको वार्षिक विवरण बजेट प्रभावित बन्दै आएको थियो। बजेटमा हुने राजनीतिले विकास आयोजना प्रभावित हुने भन्दै यो अन्यल हटाउन संसदमा बजेट प्रस्तुत गर्ने मिति संविधानमै तोकिएको छ। हस्तकला व्यवसायीले नेपाली हस्तकलाका सामग्रीको माग आन्तरिक तथा बाह्य बजारमा बढेको बताएका छन्। राजधानीको भ्रिकुटी मण्डपमा आजदेखि सुरु 13औं हस्तकला व्यापार मेला उद्घाटन कार्यक्रममा व्यवसायीले हस्तकलाका सामग्रीको उत्पादन र माग विगतका वर्षहरूमा भन्दा बढेको बताएका छन्। 6वटा पेभिलियन सहित 177 स्टल रहेको मेलामा नेपाल, भारत र बंगलादेशमा निर्मित हस्तकलाका वस्तुहरूको अवलोकन गर्न सकिनेछ। हस्तकला व्यापार मेलामै 11औं प्रतियोगितात्मक हस्तकला मेला समेत सञ्चालन भएको छ।
करिब 20-25 थरीको मात्र हस्तकलाका सामानहरू हुन्थ्यो भने अब यहाँले हेर्नुभयो भने हामीले करिब करिब 40-45 थरीको हस्तकलाको सामानहरू हामी विदेशमा निर्यात गर्छौँ। पहिले केही वर्ष अगाडि हामी केही मुलुकमा मात्र सीमित थियौँ भने अहिले हामी युरोप, अमेरिका, जापान, सिङ्गापुर गरेर करिब करिब 80 देखि 85 मुलुकमा चाहिँ यो सामानहरू हामी निर्यात पनि गर्छौँ।
वैशाख 27 गतेसम्म सञ्चालन हुने मेलामा झण्डै 3 लाख आगन्तुकले अवलोकन गर्ने अपेक्षा आयोजकको छ। मेला अवलोकनका लागि सर्वसाधारणका लागि 50 रुपैयाँ र विद्यार्थीका लागि 25 रुपैयाँको टिकटको व्यवस्था गरिएको छ। नेपाली हस्तकला क्षेत्रमा 11 लाख भन्दा बढी व्यक्तिले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरिरहेको तथ्याङ्क छ। अब बाँकी समाचार। जुम्लामा मौसम सूचाङ्कमा आधारित स्याउ खेती बीमा सुरु भएको छ। समयमै वर्षा नहुँदा फूल कम लाग्ने र स्याउको उत्पादन कम हुने समस्या बेहोरिरहेका किसानलाई राहत पुग्ने अपेक्षा सहित बीमा सुरु गरिएको बीमा समितिले जनाएको छ। शिखर इन्सुरेन्स कम्पनीले सक्षम एक्सन टु फाइनेन्स कार्यक्रमको सहयोगमा नेपालमा पहिलो पटक स्याउ खेती गर्ने किसानलाई लक्षित गरेर बीमा सुरु गरेको हो। मध्य चैतदेखि मध्य जेठसम्म 60 मिलिलिटर वा सोभन्दा कम वर्षा भएमा बीमा गरेका किसानले स्वत क्षतिपूर्ति पाउनेछन्। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कलाई आधार मानेर कम्पनीले क्षतिपूर्ति दिने शिखर इन्सुरेन्सले जनाएको छ। जुम्लामा पहिलो पटक स्याउको बीमा गरिँदा किसानहरू खुसी भएका छन्। जुम्लामा वार्षिक 6000 मेट्रिक टन स्याउ उत्पादन हुने गर्छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबार सामाजिक सञ्जालमा सरकार परिवर्तन, प्रधानमन्त्रीले संसदमा गर्नुभएको सम्बोधन लगायतका विषयले चर्चा पाएका छन्। लेखक खगेन्द्र संग्रौला ट्वीट गर्नुहुन्छ, पीके लास्टै ढुलमुले देखिए, छिनमा मधेससँग लभ, छिनमा केपीसँग लभ, छिनमा देउबासँग लभ अनि छिनमै ओलीको चरणमा फरक्क, हैट लाज मर्नु। राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलको ट्वीट छ, नयाँ संविधानमा राखेको शासन प्रणालीले मुलुकलाई जता लानुपर्ने हो, नेपालको राजनीति त्यतैपट्टि सोझियो। रोप्ने कागती खोज्ने सुन्तला सकिगो नि। पत्रकार उमेश चौहानको व्यङ्ग्य यस्तो छ, देश, जनता र लोकतन्त्र त आखिर भकुण्डो पो रहेछ, जसले मन लाग्यो उसैले लात्ताले हान्ने, जता मन लाग्यो उतै पास दिने। राष्ट्रवादको पगरी नेताहरूलाई तपाई हामी नै गुथाउँछौ भन्दै सुदर्शन खतिवड़ा फेसबुक वालमा लेख्नुहुन्छ, हामी नेपाली यति धेरै भावनात्मक छौं कि एउटै मान्छेलाई अघिल्लो दिन भयंकर राष्ट्रवादी बनाइदिन्छौं अनि भोलिपल्टै भयंकर राष्ट्रघाती। र आशिष पौडेलको ट्वीट छ, प्रधानमन्त्रीले बोलेको कुरा जनता सामु आइपुगेको हुँदैन, देश चलाउने बहानामा फरक फरक सरकार आइसकेको हुन्छ, बोलेको कुरा लागू गराउने समय पनि हुँदैन।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। विभागीय टिम सशस्त्र प्रहरी बललाई 1-0 ले हराउँदै सुदूरपश्चिमाञ्चलले बाँकेमा सम्पन्न नेपालगञ्ज गोल्डकपको उपाधि जितेको छ। नेपालगञ्ज स्थित महेन्द्र रंगशालामा भएको फाइनलमा सुदूरपश्चिमको जितमा माधव भण्डारीले अन्तिम समयमा गरेको गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक भए पनि अधिकांश समय बल नियन्त्रणमा लिएको सुदूरपश्चिमले पहिलो हाफमा दुई राम्रा मुभ बनाए पनि गोल गर्न सकेन। दोस्रो हाफमा पनि सशस्त्र विरुद्ध हाबी भएको सुदूरपश्चिमाञ्चलले इन्जुरी समयमा गोल गर्न सफल भयो, जसमा माधव भण्डारीले गोल गरे। त्यसपछि सशस्त्रलाई खेलमा फर्कने समय पर्याप्त रहेन र सुदूरपश्चिमाञ्चलले उपाधि उचाल्यो। उपाधिसँगै सुदूरपश्चिमले 1,51,000 रुपियाँ पायो भने उपविजेता सशस्त्रले 1 लाख प्राप्त गर्यो। विधागत रूपमा उत्कृष्ट डिफेन्डर सुदूरपश्चिमका नरेन्द्र चौधरी बन्यो भने वेस्ट बेस्ट स्ट्राइकर सशस्त्रका विनोद केसी ठहरिए। यस्तै बेस्ट मिडफिल्डर सशस्त्रका पालसाङ लामा बने भने गोलकिपरमा सशस्त्रकै रोशन श्रेष्ठ उत्कृष्ट बने। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिमका दिलीप तामाङ बने। विजेता सबैले 15-15 हजार रुपियाँ प्राप्त गरे। एसपीए हटल्यान्ड र सीसीआरसी राजधानीमा जारी कलेज प्रिमियर लिगको सेमी फाइनलमा प्रवेश गरेका छन्। किर्तिपुर क्रिकेट मैदानमा आज भएको क्वार्टर फाइनलमा हटल्यान्डले गोल्डन गेट कलेजलाई 19 रनले पराजित गर्दै अन्तिम 4को स्थान बनाएको हो। टस जितेर पहिले ब्याटिङ गरेको हटल्यान्डले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 130 रनको लक्ष्य दिएको थियो। उसका लागि शुभेन्दु पाण्डेले 26 र प्रदीप ऐरीले 19 रन बनाएका थिए। जवाफमा पारस खड्काको टिम गोल्डन गेट 19 ओभर 1 बलमा 110 रनमा अल आउट भयो। मात्र 35 रन हुँदा 6 विकेट गुमाएको गोल्डन गेटका लागि सोमपाल कामीले सर्वाधिक 42 रन बनाए। एसपीएले ट्रिटन कलेजलाई 7 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको एसपीएले 20 ओभरमा 6 विकेट गुमाउँदै 144 रन बनाएको थियो। एसपीएका लागि सन्दीप सुनारले सर्वाधिक 65 रन बनाए। वर्षाका कारण 15 ओभरमा झारिएको दोस्रो इनिङमा ट्रिटनले 114 रनको लक्ष्य पाएको थियो, तर ट्रिटन 106 रनमा अल आउट भयो। उसका लागि अन्तिम थापाले 37 रन बनाए पनि हार टार्न सकेनन्। एसपीएका विनोद लामाले 3 विकेट झारे। वर्षाका कारण बुधबारको सट्टा आज खेलाएको खेलमा सीसीआरसीले साइपाल कलेजलाई 10 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको ब्याटिङ गरेको साइपालले निर्धारित 9 ओभरमा 3 विकेट गुमाउँदै 60 रन बनाएको थियो। 61 रनको लक्ष्य सीसीआरसीले बिना विकेटको क्षति पूरा गर्यो। सीसीआरसीको जितमा अनिल मण्डलले 27 र सुनिल धमलाले 25 रन बनाएका थिए। भोलिदेखि सेमी फाइनलका खेलहरू हुनेछन्। धनकुटामा जारी भीमनारायण आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि भुटानको फ्यान्स क्लब र सुनसरीको गोदुली क्लब भिड्ने भएका छन्। धनकुटा सदरमुकामको तल्लो टुर्नी खेलमा आज सम्पन्न दोस्रो सेमी फाइनलमा झापा 11लाई टाइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै गोदुलीले फाइनलमा स्थान बनायो। निर्धारित 90 मिनेटमा 1-1 गोलको बराबरी भएपछि थप समयमा पनि दुवै टिमबाट गोल हुन सकेन। खेलको 14औं मिनेटमा गोदुलीका लागि पिटरले गोल गरे। 36औं मिनेटमा झापाका सुमिन मैनालीले फ्रीकिक मार्फत गोल गर्दै खेल बराबरीमा पुर्याए। टाइब्रेकरमा गोदुलीका लागि मिलन राई, हेमन्त थापा मगर, प्रकाश बुढाथोकी र निराजन खड्काले गोल गरेका थिए। झापाका कर्ण लिम्बू र देवेन्द्र तामाङको प्रहार गोदुलीका गोलकिपर विनय श्रेष्ठले विफल पारे। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा भुटानले आयोजक धनकुटा 11लाई हराएर फाइनलमा प्रवेश गरेको थियो। फाइनल खेल शनिबार हुनेछ। उपाधि विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। दक्षिण एसियाली खेलकुदका पदक विजेता तेक्वान्दो खेलाडीलाई युनिभर्सल युनाइटेड नेप्लिज तेक्वान्दो फेडरेसनले नगदसहित सम्मान गरेको छ। सातदोबाटो स्थित राष्ट्रिय खेलकुद परिषदको प्रशिक्षण केन्द्रमा आज कार्यक्रम आयोजना गर्दै रजत पदक विजेतालाई 25,000 र काँस्य पदक विजेतालाई 15,000 पुरस्कार सहित सम्मान गरेको हो। सागमा 7 जना खेलाडीले रजत जितेका थिए, जसमा वीर बहादुर महरा, सक्षम कार्की, रेजिना कार्की, यान कुमारी चौलागाई, निमा गुरुङ, ज्ञानी चुनारा र आयसा साके थिए। यस्तै काँस्य जित्नेमा सुनिल पौडेल, निसलमान श्रेष्ठ र रामहरि महते। फेडरेसनले प्रशिक्षकहरू दीपक विष्ट, सङ्गिना वैद्य, नवीन कुमार श्रेष्ठ, ध्रुव गुरुङ र गणेश बहादुर जिम्बालाई पनि झनै 10,000 रुपियाँ प्रदान गर्यो। यस्तै सहभागी खेलाडीलाई पनि 5,000 रुपियाँ पुरस्कार प्रदान गरेको छ। सबैलाई उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले सम्मान गर्नुभएको थियो। सोही कार्यक्रममा भूकम्पका कारण क्षतिग्रस्त बनेको सिन्धुपाल्चोकको बाह्रविसे तेक्वान्दो डोजाङलाई 30,000 रुपियाँ बराबरको खेल सामग्री प्रदान गरिएको थियो। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै बेलायतको दक्षिणी क्षेत्र ससेक्समा कार जम्पिङ प्रतियोगिताको आयोजना गरिएको छ। प्रतियोगितामा एक दर्जन साहसी चालकले सहभागिता जनाएका थिए। आजको जाँदा जाँदैमा कार जम्पिङ प्रतियोगिताका केही दृश्य छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।